तपाईँको त्यस्तो सेक्सुअल सम्बन्ध कहाँ भयो त?
कहिले घरमा।
होइन, घरमै न। टिकापुर, तपाईँको टिकापुर कहिले भेट पायो त उसँग, त्यो तपाईँको श्रीमानसँग?
टिकापुर त त्यहाँबाट 1 घन्टा मात्र लाग्छ।
त्यहाँ जानु होला नजिकै।
नजिकै हो, आउने जाने।
म त्यहाँ धेरै भएको छैन, त्यहाँ त्यही महिना मात्रै हो त्यहाँ आएको।
अनि तिमीलाई भेटिरहन्थ्यो त्यो मान्छे? नाटक नगरेर छोड्या मान्छेले भेट्न आउँछन् कोही?
म त्यही महिनामा त्यहाँ आएको हो कि।
ए तिम्रो पेटमा 3 महिना भएपछि तिमी आयो?
नाइ, 3 महिना भइसकेको छ होइन, त्यही महिनामा आएको,
ए जुन महिनामा रह्यो त्यही महिनामा आएको हो?
त्यही बसेको। त्यसपछि मैले त्यहाँ बसेँ, आएको।
तिम्रो खास गरी मिन्स रोकिएको माघमा हो कि फागुनमा हो?
मेरो माघमा।
कुन महिनामा ठ्याक्क मिन्स रोकिया तिमीलाई आफूलाई याद होला नि?
माघमा भएको, माघमा।
माघमा हो?
हजुर।
त्यो पुस हो कि माघ हो कि ठ्याक्कै तिम्रो मिन्स रोकिएको?
माघमा हो।
माघ कति गते हो?
3 गते।
नमस्कार, रेडस्टार टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त जैसी। आजको बसाइमा म यहाँहरू समक्ष अरूको विषयमा होइन, आफ्नै विषयमा कुरा गर्न गइरहेको छु। केही दिन अघि सहारा नामक एक युट्युब च्यानलले मसँग सम्बन्धित विषयवस्तुमा भिडियो सामग्री प्रकाशित गरेको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि सञ्चार माध्यम वा सामाजिक सञ्जालमा पस्किने विषय वा वस्तुको सत्य तथ्य निष्पक्षतामाथि प्रस्तुतकर्ताले ध्यान पुगाउनु पर्दछ। मसँग जिल्ला तथा पुनरावेदन अदालतमा मुद्दा लडेर मुद्दाको फैसला भई कार्यान्वयन सहित भइसकेको परिस्थितिलाई लिएर हिमांशु शाहीले सञ्चालन गरिरहेको उक्त च्यानलले मलाई एक कल समेत नगरी उक्त महिलासँग मात्रै कुरा गरी जुन चरित्र हत्या गर्ने एकोहोरो षड्यन्त्र गरिएको छ त्यसको कडा शब्दमा घोर निन्दा तथा भर्त्सना व्यक्त गर्दछु। कुनै व्यक्तिलाई आरोप लाग्यो भने उक्त आरोप प्रमाणित नभएसम्म कसैले ठोकुवा गरेर गलत भन्दै तोक्न मिल्दैन, तोक्न मिल्न सक्ने अवस्था हुँदैन। आरोप लागेको व्यक्तिलाई सफाई दिन पाइने कानुनी व्यवस्था हुन्छ। सञ्चार माध्यमले त झन कसैले कसैलाई आरोप लगाउँदा दुवै पक्षसँग बुझेर सन्तुलन मिलाएर विषयवस्तु पस्किनुपर्ने हुन्छ। मेरो बारेमा गरिएका भ्रामक खेती र अनर्गल प्रचारबाजीको जति निन्दा गरे पनि कम हुन्छ। त्यसैले त्यो घटनाको वास्तविकता तपाईहरू सामु पस्किन गइरहेको छु। आशा छ यो भिडियो लामो भए पनि अन्तसम्म हेरेर साथ दिनुहुनेछ र साथसाथै सत्य तथ्य बुझेर मेरा विरुद्ध फैलाइएको कुप्रचारको भण्डाफोर गर्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ विषयवस्तुतर्फ। मैले भूमिकामा बोलिरहँदा यहाँहरूले केही कुरा बुझिसक्नु भएको छ, विषयवस्तु के उठान हुँदैछ भन्ने कुरा। सार संक्षेपमा ममाथि लगाइएको आरोपबारे खण्डनसहित केही कुरा राख्न चाहन्छु। त्यसपछि केही प्रमाणहरू पनि तपाईहरू समक्ष पस्किनेछु। आदरणीय दर्शक महानुभावहरू, कुरा 2070 साल चैत्र 7 गतेको हो। म कार्यरत सञ्चार माध्यममा एकजना विवाहित महिला दीक्षा ढकाललाई काम लगाइदिनु पर्यो भन्दै तत्कालीन बजार व्यवस्थापक गणेश रावलले लिएर आए। मैले स्टाफ छन् हुँदैन भने। त्यसपछि चैत्र 12 गते फेरि पुनः गणेश रावलले लिएर आए र हदैसम्म अनुरोध गरी दुःख पाएकी महिला हो, श्रीमानको घर बर्दिया शान्ति बजार हो, गाउँबाट यसलाई निकाला गरिदिए, सहारा दिने कोही छैन, माइती सुखड हो, त्यहाँ जान दिँदैनन्, पीडामा छ भनेपछि स्टाफ मिटिङबाट राख्ने निर्णय गरियो। झाडु पोछा सरसफाई कार्य गर्ने भनेर निर्णय गरियो। उक्त विवाहित महिला दीक्षा ढकाललाई योजनाबद्ध ढङ्गले ममाथि प्रहार गर्न ल्याइएको भन्ने कुरा मैले तत्काल ठम्याउन सकिनँ। उसको रुवाई र आँसुमा हामी सबै स्टाफ पग्लियौँ। समय बित्दै गयो। बिस्तारै उसको चालचलनमा परिवर्तन आउन थाल्यो। म सशङ्कित बनिसकेको थिएँ।
कामको सिलसिलामा म करिब एक हप्ता कोहलपुर जानुपर्ने भयो। यही बीचमा उसको बानी बेहोरा, आनी बानी अनि अन्य कुराहरूमा सम्पूर्ण स्टाफहरूले शङ्का गर्न थालिसकेका थिए। ऊ अफिसमा जोइन्ट हुँदादेखि नै कपडाको भित्रबाट पेटमा जोडसँग पटुकी कस्ने अनि मात्रै कपडा लगाउँथे भनेर एकजना महिला स्टाफले मलाई खबर गरिसकेकी थिइन्। बजारमा पनि उसको बारेमा कुरा सुनिन थालिसकेको थियो। म कामको सिलसिलामा कोहलपुरमा रहेको अवस्थामा दीक्षा ढकालले लम्कीमा म गर्भवती भएँ भन्दै हिँडेको खबर मैले फोनबाट थाहा पाएँ। 2071 साल असाढ 12 गते म कोहलपुर गएको थिएँ एक हप्ताको लागि। यही बीच लम्कीमा उसले सारा महिला अधिकारकर्मी, राजनीतिक दलका अगुवा सबैलाई भनेर मेरो नाम जोडी महाभारत मचाइसकेकी रहेछ। खरो स्वभाव, गलत भएको सहन नसक्ने, गलत प्रवृत्तिमाथि कडा प्रहार गर्ने भएका कारण लम्की क्षेत्रमा आफूलाई सामाजिक राजनीतिक अगुवा भन्ने एक झुन्ड पहिलेदेखि नै मेरा विरुद्ध षड्यन्त्रका ताना बानाहरू बुनिरहेको थियो। त्यो झुन्डको लागि स्वार्थ पूरा गर्न र बसन्तमाथि प्रहार गर्नका लागि दीक्षा ढकाल उपयुक्त पात्र छानिन् अनि सुरु भयो मेरा विरुद्धको षड्यन्त्रपूर्ण प्रहार। 2071 साल असाढ 20 गतेदेखि लम्कीकै एक होटलमा मेरा विरुद्धको जाल झेलमा सामेल हुन चाहनेहरू जो आफूलाई विभिन्न राजनीतिक दल आबद्ध राजनीतिक तथा सामाजिक अगुवा ठान्थे, उनीहरूको भेला हुन थाल्यो, योजना बन्न थाल्यो। रेकर्ड राखेर मलाई फोन गर्दै बार्गेनिङ गर्न थालियो। सुरुमा 5000बाट थाल्ने गरिएको बार्गेनिङ 1 लाखसम्म पुर्याइयो। त्यही टोलीबाट मसँग रकम बार्गेनिङका लागि दुईजना मान्छे पठाइयो। मैले सुरुदेखि अन्तसम्म एउटै जवाफ दिइरहेँ। ऊ म कहाँ आउँदा नै उसको पेटमा बच्चा बोकेर आएकी थिए। मलाई सुरुदेखि शङ्का लागेर निगरानीमा राखिरहेको थिएँ। उसका आनी बानी क्रियाकलाप शङ्कास्पद रहेकाले मैले बारम्बार सोधिरहेको थिएँ, तर उसले होइन भन्ने जवाफ फर्काएकी थिए। आखिर पेटमा बच्चा त रहेछ नि। तपाईहरूलाई म यो कुरा भन्छु कि कुनै हालतमा उसको पेटमा रहेको गर्भ मेरो होइन। म एक रुपियाँ पनि दिँदैन। तपाईहरू सबैलाई बसन्तले गलत गरेको हो नै भन्ने लाग्छ भने अदालत जानुहोस्। कानुनी व्यवस्थाको पूर्ण पालना गर्नेछु म। कानुनी फैसला र व्यवस्थाप्रति पूर्ण विश्वास छ। म तपाईहरूले बार्गेनिङ गरेर एक सुक्को दिने पक्षमा छैन। उनीहरूको प्रस्ताव थियो 1 लाख दिनुहोस्, हामी क्युरेट गर्न पठाउँछौँ, तपाईँ बस्नुहुन्छ। मैले यो प्रस्ताव ठाडै अस्वीकार गरेँ। अरे बाबा, क्युरेट गर्नु त कानुनी अपराध हो। उसको श्रीमानको होस्, अरू कुनै मै हुँ भन्नेको होस् वा बसन्तको नै किन नहोस्, कुनै पनि हालतमा क्युरेट गरिनु हुँदैन। म कानुनी बाटोमा जान तयार छु। मैले यो अडान बारम्बार दोहोर्याएपछि उनीहरू फर्के। आदरणीय दर्शक महानुभावज्यूहरू, मलाई माया गर्ने, म प्रति आशा विश्वास गर्ने, भरोसा गर्ने मेरा आदरणीय व्यक्तित्व, मान्यजन, प्रिय व्यक्तिहरू, आज तपाईँ सबैमा यो घटनालाई कृत्रिम रूपमा रङ रोगन गरी बाहिर बजारमा ल्याएसँगै सबैको मन दुखिरहेको मैले कुरा बुझेको छु। तपाईहरू रणभुल्लमा हुनुहुन्छ। बसन्तमाथि लगाइएको यो गम्भीर आरोपको वास्तविकता जान्न चाहनुहुन्छ। मैले त्यो पनि बुझेको छु। त्यसैले आज तपाईहरूमाझ यो भिडियो पस्किएको छु। 2070 साल चैत्र 7 गते ऊ हाम्रो सम्पर्कमा आएदेखि नै उसको शारीरिक क्रियाकलाप लगायत आनीबानीबाट शङ्का उत्पन्न भएपछि मैले सुरुदेखि नै सोध्दै थिएँ, तर उसले होइन भन्दै टाल्दै आएकी थिए। त्यही विषयमा उसले आफ्नो साथीसँग गरेको कुरा र हाम्रो सम्पर्कमा आउनु पूर्व कैलालीको अत्तरिया सेवा नर्सिङ होममा क्युरेट गराउन गएको यथार्थताबारे दीक्षा ढकाल आफ्नो साथीसँग सविस्तार यसरी वर्णन गर्दैछिन्। एकपटक यो अडियो सुन्नुहोस् है त।
लाजोको भन्नु मुख कस्तो देखाउनु
उहिले बाटो सोधेको सोधे कति दिन भयो, होइन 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 भनेर जिद्दी गरेछु मैले। सरले सोध्नका धेरै,
थाहा पाइहाल्छ नि त। अब एक त श्रीमती भएका, अब आफ्नो श्रीमतीलाई के हुन्छ कस्तो हुन्छ भने थाहा पाइहाल्छ नि।
सरले सोध्न लागा धेरै भइहाल्यो। यदि केही भयो भनेपछि म सिधै निकालिदिनु दीक्षा भन्नु लाग्नु थियो मलाई।
भन्नुपर्छ नि तपाईँले, मलाई भन्नुपर्ने नि।
उयो मसँग कागज यहीँ छ, भिडियो एक्सरेबाट आएको, भिडियो एक्सरेहरूको ऊहरू नम्बर दिनु भनेर यहाँबाट अत्तरिया पुगेँ म उति टाढा, ऊ कति अँ कोसँग जाने त?
एक्लै जानुभयो?
टिकापुरबाट डाइरेक्ट अस्ति त उसको बेलामा बन्द भएको बेलामा यहाँबाट अत्तरिया गएँ, कहिले नगएको उति टाढा जस्तो लाग्यो मलाई त। म एक्लै कहिले पनि त्यसरी हिँडेन।
कस्तो भयो होला है त्यति बेला।
यो सेवा नर्सिङ होममा गएको म अत्तरिया टिकापुरमा ऊ छ।
तपाईँ 22 वर्षको हुनुभयो?
सुरक्षित गर्भपतन सम्बन्धी रहेछ है। के भन्यो त त्यसले? श्रीमान लिएर आऊ भन्यो।
तिनीहरूले के भन्यो नि त्यही उ भयो। अनि त्यसपछि त्यतिकै अन्धविश्वास पैसा लाग्छ भने जस्तो। अनि मैले पनि आफ्नो कुरा राख्न सकेन। उनीहरूले यहाँबाट सबै भन्दै थियो तर मैले खुलेर कुरा गरेन डाक्टरसँग।
अनि तपाईँले खुलेर कुरा गरिदिनुपर्छ नि, तपाईँको जिन्दगी त हुन्थ्यो, थाहा छ कि नै तपाईँ?
अरूले होइन हानि भइहाल्छ भइहाल्छ भने यहाँबाट पुग्ने बेलामा साँझतिर पुग्यो, उहाँ कहाँ बस्ने के गर्ने, रिटर्न हुन पऱ्यो। राति 9 बजी पुगेँ काममा यहाँ
उहाँ
ए अँ।
लम्की 9-10 बजे थियो क्या साँच्चीमा आउने बेला। गाडीमा केटी मान्छे उयो गाडीमा बस्ने मान्छे पनि कस्ता उयो नाच्ने टाढाटाढाको क्या एकदम उयो नाच्ने टाइम पास गर्नलाई यताउति गर्ने त्यस्तो। म राति 10 बजी आएर कोठामा बसेका म कोही कोहीलाई पनि केही उ भएन। यो कति लाग्छ भने पनि फिक्स भएन कि, किनभने शरीर एकदम कमजोर यताउति भनेपछि बढी खर्च लाग्छ। मेरो शरीर एकदम कमजोर भइसक्यो, खुट्टाहरू दुखेर पुरा मेरो उठ्न बस्न नसक्ने अवस्था भयो, खाना नखाने यस्तो उ भइरहेको कि खाना नखायो भने चाहिँ मेरो यो खुट्टाले नै काम गर्न छोड्छ, म उठ्न पनि सक्दैन बस्न पनि सक्दैन, यस्तो अवस्था हुन्छ मेरो। पहिल्यैदेखि हो त्यस्तै हुने।
तपाईँको श्रीमानको नाम के हो? उपेन्द्र पाण्डे हो? बाहुन त बाहुनै रहेछन् है। त्यो समय तल्लो जात गर्नुभएको थिएन, माथिल्लो जात गर्नुभएको थिएन, किन त्यो उ गरेर रहेछ नि त है? घरका पनि त्यस्तै नबुझ्ने कि।
गाउँको मान्छे कोही सकेका छैनन्, माओवादी गयौँ कि अरू सब पार्टी पार्टीका मान्छे
त्यत्रो ठुलो केस भएर रहेछ त है तपाईँहरूको।
कस्तो भयो हुन पनि। अनि केटालाई सोधपुछ गर्न आएपछि बाउआमाले गर्दाखेरि यहाँ मैले राख्न सकेन भन्ने। अनि त्यसपछि केटाले त राम्रै भन्छ त के हो यस्तो भन्ने बेलामा कहाँ भने ह भनेर छोरालाई उतातिर ठ्याक्कै पार्ने, उतातिर नराम्रो बनाउने यस्तो ल।
यस्तो भन्ने के अरे बा त्यो छोरा पनि जैसीले कुरा गर्ने रहेछ तपाईँतिर भेट भएपछि
बाउतिर यस्तो बोल्न सक्दैन त्यो मान्छेलाई, मान्छेको अगाडि बोल्न सक्दैन। तिनीहरूले गाउँभरिको मान्छे सब खेडेर कति उ भएको।
तपाईँ एकचोटि उ गर्नु न त, त्यो मान्छेलाई आफ्नो श्रीमानलाई फोन गर्नु न, फोन गर्नु अनि भन्नु, हेर त बरु मलाई नसम्हाल, म त्यो मतलब भएन, ठिक छ म आफै के गरेर खान्छु, यो मेरो क्युरेट गर्थ्यो भन्नु न।
मलाई पाले त झन् आनन्द भयो त भन्नु भन्नुहोस्।
यस्तो मान्छेलाई के भेटाउनु भयो तिमी?
त्यही त भयो, मलाई पाल्ने भएदेखि झन् आनन्द मस्ती गरेर खायो फाल्यो त्यस्तो मलाई भन्ने त्यो आनन्दै। गएपछि ऊ इन्डिया नत्र भने के र, घरमा उयो काम गरेपछि काम गर्नेवाला परेन,
काम पनि गर्न आउँदैन होला सायद त्यसलाई।
काम गर्दैन, हिँडेर खाने डुलेर खाने। यस्तो दुईवटा मात्र छोरा, जेठो छोरा त्यही हो, अनि एउटा चाहिँ सानो खान, अनि जे भने त्यही जस्तो भने त्यस्तै गरेर उडाउने गरेको, नत्र भने उसँग पैसै हुन्न बाउआमाले भनेको नमानेपछि।
बर्दिया जिल्ला शान्ति बजारका उपेन्द्र पाण्डेसँग उनको हाँसी खुसी प्रेम विवाह सम्पन्न भएको थियो। बेला बेला खटपट हुन्थ्यो, बेला बेला मिल्थे। त्यसरी जीवन चलिरहेको थियो। दीक्षाकै बारम्बारको बयान अनुसार 2070 साल माघ महिनाको करिब 15 गतेसम्म उनी शान्ति बजार स्थित आफ्नै घरमा थिइन्। त्यतिबेला बारम्बार श्रीमानसँग यौन सम्पर्क भइरहन्थ्यो। अनि यसैबीच माघ 3 गतेको महिनावारीको पालो रोकिएको थियो। त्यसपछि उनी मिन्स भएनन्। घर परिवारमा दीक्षाको बानी बेहोरा चरित्रको विषयलाई लिएर बारम्बार विवाद हुन थाल्यो। त्यो विवादले ठूलो रूप लियो। गाउँ समाज हुँदै प्रहरी कार्यालयसम्म त्यो मुद्दा पुग्यो। तर अन्तत दीक्षाकै कमजोरी चौतर्फी रूपमा देखिएका कारण गाउँ समाज कसैले साथ दिन सकेनन् खुलेर। यति हुँदा दीक्षालाई त्यो घर छोड्नुभन्दा पहिला हेक्का भएन कि मेरो पेटमा श्रीमानको गर्भ छ, मेरो मिन्स रोकिएको छ। उनी सरासर टिकापुर आइन्, त्यहीँ बस्न थालिन्। टिकापुरबाट शान्ति बजार साइकलमा करिब आधा एक घन्टाको बाटो मात्र भएको दीक्षा बताउँछिन्। उनकै श्रीमान त्यही टिकापुर आइरहने र बारम्बार भेट भइरहने कुरा पनि दीक्षाले स्वीकारेकी छिन्। टिकापुर आएर उनी धेरै समय त्यहाँ टिक्न सकिनन्। तत्पश्चात हाम्रो संस्थाको बजार व्यवस्थापकसँगको भेटघाट पश्चात चैत्र 7 गते पहिलो पटक हाम्रो सम्पर्कमा पुगेकी थिइन् दीक्षा। अब यो सुन्नुहोस्, दीक्षाले आफ्नो साथीसँग दिल खोलेर आफ्नो यथार्थताबारे बताएको एक अडियो। उनले यसमा प्रष्ट भनेकी छिन्, मेरो श्रीमान उपेन्द्रसँग माघ 15 गते पहिले जति यौन सम्पर्क भयो त्योभन्दा पछि कसैसँग शारीरिक सम्पर्क भएको छैन। बर्दिया स्थित मेरो श्रीमानकै घरमा यौन सम्पर्क भएको थियो। उनी यो कुराकानीमा आफ्ना मनमा भएका सबै कुरा र सत्यता बिना सङ्कोच हिचकिचाहट पोख्दैछिन्। ध्यान दिएर सुन्नु अनि हेर्नुहोला।
म त सोचिरहेको थिएँ काहीँ अरूको हो कि सोचेँ कि यिनीहरू यस्ता यस्ता कुरा गर्दा काहीँ अरूको हो कि।
मसँग कोही कोही मान्छेसँग त्यस्तो सम्बन्ध कसैसँग पनि भएन मेरो।
बोल्ने बेलामा चाट्नका लागि फोन गर्दा हुन्, अर्को गर्दा हुन्, दुनियाँले फोन गर्छन्, नगर्ने होइनन्, फोन सोन गर्छन्।
तपाईँ त्यो श्रीमानसँग लड्न सक्नुहुन्छ?
कहाँ सकिन्छ क्या उहाँ कत्रो काण्ड भएको, कहाँ उहाँ निवेदन पनि हालेर उहाँ थानामा गएर निवेदन हालेर पछि
त्यसो भए तपाईँहरूको त म त यहीँ न क्राइस्ट एफएममा काम गर्दाखेरि कहीँ त्यहीँ आएर तपाईँहरू एउटै ठाउँ सुत्नुभयो कि सोचेको।
त्यहाँ त कहाँ
घरमै भयो त्यसो भए।
तपाईँ त्यसो भए त्यसलाई के गर्नुहुन्न त?
केही छैन के गर्ने जस्तो गर्ने भइदिएमा पहिल्यै सुरुमा मैले त्यति बेला ठुलो आँट गरेका त्यसलाई भ्याउनको लागि भनेर मैले कि म छैन कि त्यो छैन भनेर मैले यति उ गरेका, तर मेरो घरबाट मैले धेरै निराश भएका, मैले केस समेत गरेका भनेपछि त्यसपछि केही लागेन।
तपाईँको त्यस्तो सेक्सुअल सम्बन्ध कहाँ भयो त?
पहिले घरमा
होइन, घरमै न। टिकापुर, तपाईँको टिकापुर कहिले भेट पायो त उसँग, त्यो तपाईँको श्रीमानसँग?
टिकापुर त त्यहाँबाट 1 घन्टा मात्र लाग्छ,
त्यहाँ जानु हो र नजिकै।
नजिकै हो, आउने जाने सब नजिकै हो हुन्थ्यो।
त्यसो कोठाइमा आउँथे।
उहाँलाई त्यस्तो ऊ हुन्थेन, पाठशाला यता भेट हुने, अर्को ठाउँमा होटलहरूमा भेट हुने त्यस्तो।
तपाईँको त्यस्तो सेक्सुअल सम्बन्ध कहाँ भयो त?
पहिले घरमा
होइन, घरमै न। तपाईँको त्यसो भए त्यो छोरा थोरै भएको छैन, धेरै?
म कहिले भनेपछि तिहार कुन महिनामा थियो, कार्तिक भनेपछि तिहारको कति महिनासम्म म वहाँ बसेँ, घरमा बसेँ।
कार्तिक महिनामा।
मङ्सिर पुस धेरै टाइम भएन नि त।
तपाईँ यहाँ आएको कति महिना भयो?
म यहाँको 3 महिना भयो भनेपछि 1.5 महिना म वहाँ बसेँ, टिकापुर बसेँ। त्योभन्दा अगाडि हामी सँगसँगै थियौँ।
हो र भन्दाखेरि अब घरबाट छुट्या पनि तपाईँहरूको माया नछुटेको, अब अझै पनि माया त लाग्छ।
फेसबुकमा के छ भनेर लेखेको थियो, तर
तेरो छोरा छ मेरो पेटमा भन्नु
घरमा थाहा भयो भने आफ्नो सम्बन्ध छ भने नि गाली गर्छन् नि मलाई।
घरबाट उनका घरबाट नस्वीकार्ने, तपाईँको घरबाट नस्वीकार्ने, तर तपाईँहरूको दुइटाको माया चाहिँ माया
त्यही हुनाले त हो नि मलाई।
भन्नुपर्छ नि। हिँड्नुहोस्, भागेर जाउँ बरु म पाल्छु तपाईँलाई भन्नु सक्नुहुन्न? के नाम त तपाईँ
के भने बाउआमाका लागि भएर अर्को बिहे गर्छु अरे, बरु त्यसपछि उ गर्छु अरे, त्यस्तो भने।
लिन्छु त नामर्द त साले रन्डो भन्नु पऱ्यो त्यत्तिकै न। त्यो तर त्यो मान्छे एकदम खत्तम हो कि नामर्द, साँच्चै नामर्द भन्नुभयो, साँच्चीकै नामर्द रहेछ। तपाईँको त्यो पनि हिम्मत छैन त्यसको।
यस्तो हिम्मत भइदिए त मान्छे केटा मान्छे इन्डिया जान्छन्, अर्को गर्छन्, पैसा कमाउन के गाह्रो हुन्छ।
तपाईँ पनि यति उ गर्नुहुन्छ कि यति बाह्रसम्म पढ्नु भएको छ होइन, केही नभए पनि सानोतिनो जब पाइहाल्नुहुन्थ्यो।
उसको पढाइ छैन क्या सबभन्दा, त्यो
पढाइ छैन।
पहिला सुरुमा ल परिहाल्यो, म पनि दसमा पढ्ने बेलामा हो। अनि त्यसपछि त्यसको पढाइ त त्यहीमा सकियो, फाइनल भयो। मलाई लग्दा बित्तिकै त्यसको पढाइ फाइनल भयो। त्यसपछि त्यति बेलै बाबाआमाले राम्रो नमानेपछि उसलाई ऊ घरमै बस्छ, यताउति खर्च हुन्छ के हुन्छ त कसरी पुगाउँछस् भन्ने त्यस्तै ऊ गराएर उसलाई इन्डिया पठाएँ। इन्डिया पठाएपछि यो टिकापुर आइपुग्ने बेला ऊ फेरि फोन गरेर म कहाँ गयो भन्छ भन्ने सोचमा म घुम्न जान्छु पूर्वतिर दीक्षा, म केही दिनपछि आउँछु, 1 महिना आदि घुम्न जान्छु भनेर फोन गरेँ मलाई। त्यसको अति पछि फेरि फोन गरेँ, म त इन्डिया पुगिसकेँ, उहाँ इन्डिया पुगिसक्यो भन्यो। अनि फेरि फोन फेरि गरिरहने, घरको मान्छेहरू फोन गर्न गयो भनेपछि गाली गरेर गर्ने बिहान।
सुन्नु न।
अर्काको दुःख पीडालाई आफ्नो पीडा सम्झने, हरेकका समस्या समाधान गर्न अहोरात्र लागि पर्ने मेरो परोपकारी सेवा भावका कारण म आफैमाथि यति ठुलो सङ्गीन गम्भीर आरोप आउला लगाइएला मैले यो कल्पनासम्म पनि गरेको थिएन। 2070 साल माघ महिनामा उपेन्द्र पाण्डेको यौन सम्पर्क पश्चात मिन्स रोकिएकी र त्यसपछि कैलालीको टिकापुर आई 2070 साल चैत्र महिनाको पहिलो साताको अन्त्यतिर मात्रै म आबद्ध संस्थाको सम्पर्कमा आएकी दीक्षा ढकालका हरेक प्रमाणबाट उनकै श्रीमानको गर्व हो भन्ने कुरा प्रष्ट हुन्थ्यो। सुरुमा उनले इमान्दारीपूर्वक जहाँ जोसँग कुरा गरिन् सत्य कुरा नै बताउँदै आएकी थिइन्। तर जब पछि लम्की क्षेत्रका बसन्त जैसी विरुद्ध लगातार केही कमी कमजोरी खोज्दै आएका अनि कुनै पनि कमजोरी पाएर बसन्तलाई कमजोर बनाउन निरन्तर तल्लीन फटाहाहरूले दीक्षालाई आफ्नो सम्पर्कमा लिए। त्यसपछि बनावटी बयान दिनलाई यो बसन्तकै गर्व हो भन्। अहिलेको अवस्थामा महिलाले जे बोले पनि लागू हुन्छ। श्रीमान उपेन्द्रको भनेर तँलाई केही फाइदा हुँदैन, मुद्दा जितिहाल्छेस्, सबै कानुन महिलाको पक्षमा बलियो छ। हामी प्रहरी प्रशासन, अदालत, न्यायाधीशसँग कुरा गर्छौँ। सुरुदेखि म बारम्बार सोधिरहन्थेँ, केही होइन सर भन्दै उनी पन्छिरहेकी थिइन्। तर पछि जब बजारमा कुरा आयो, म झस्किएँ अनि मेरा विरुद्धका फटाहाहरूकै सम्पर्कमा रहेको बेला मैले फोन गरेँ पुनः के भन्दिरहेछ भनेर। त्यति बेला अर्थात् असाढ 22 गते साँझ पनि उसले मलाई बसन्तको हो भन भनेर भन्दैछन्। मैले भनेकी छैन, मेरो श्रीमानको हो भनेकी छु सर, सत्य कुरा म बोलिरहेकी छु। मलाई मानसिक तनाव दिइरहेका छन्, घेराबन्दी गर्छन्, छोड्दैनन्, मेरो फोन कतैबाट आउने बित्तिकै लाउड गर्छन्। मेरो मिन्स माघ 3 गते रोकिएको हो म भन्दैछु, तर हजुरका विरुद्ध लाग्यो भने दीक्षा तिमीलाई धेरै फाइदा हुन्छ भन्दैछन्। यसरी उनले फोनमा जवाफ फर्काएकी थिइन्। जुन सबै कुरा अहिलेसम्म मसँग सबै सुरक्षित नै छन्। मेरा विरुद्धको अभियानमा को संलग्न थिए, बटाला होटलमा कसले के बोले, आफूलाई काङ्ग्रेस नेत्री भन्ने फटाहा महिलाले कसरी दीक्षालाई उक्साए, सबै विषय र अडियोहरू मसँग त्यति बेला नै पुगिसकेका थिए। उनीहरूको मनसाय दीक्षालाई न्याय दिलाउने र गर्भमा रहेको हुर्किरहेको बच्चालाई बुवाको पहिचान दिलाउनेमा केन्द्रित थिएन। बस कसरी हुन्छ बसन्तको टाउकोमा यो लफडा ठोकेर बसन्तसँग रिस फेर्नुमा केन्द्रित थियो। पछि दीक्षा जहाँ जाओस् उनीहरूलाई त्यो बारे कुनै चिन्ता थिएन। थियो त यति मात्र चिन्ता कि बसन्तलाई दोषी करार कसरी गर्ने, उसको सर्वस्व कसरी सकाउने। वास्तविक न्यायको बाटोतर्फ त्यति बेला सबै लाग्या भए आज दीक्षाले न्यायको सार्थक अनुभूति गर्न सक्थिन्। बच्चाले बुवाको र परिवारको माया पाउँथ्यो, आफ्नो हक अधिकार जनाउन पाउँथ्यो, आफ्नो खुनप्रति बाउको मन अन्तत पग्लन्थ्यो। तर यहाँ बसन्तलाई फसाउने नाममा काङ्ग्रेसका केही फटाफटाईले षड्यन्त्रको जुन चक्रव्यूह रचे त्यसको शिकार दीक्षा नै बनिन्। षड्यन्त्रको चक्रव्यूहमा पर्नु अघि आफ्नो अन्तर्मनबाट मसँग मात्रै होइन, दीक्षाले आफ्ना विश्वास पात्रसँग धेरै कुरा सत्य बोलेकी छिन्। कलान्तरमा जुटेका प्रमाण र त्यति बेला दीक्षाले बोलेका सत्य कुराले तालमेल खाएको प्रष्ट देख्न सकिन्छ। त्यति बेला उनले बोलेका सत्य कुराको यो सानो अडियो क्लिप सुन्नुहोस्। आवश्यक परे पुरै अडियो समेत उपलब्ध गराउन सकिनेछ।
अनि त्यो श्रीमान त तिम्रो त छोडिसकेको श्रीमान अर्को बिहा गरिसकेको छ त श्रीमानले त।
आजकल गरे।
त्यति बेला गरेको थिएन?
नै।
त्यति बेला के भएको थियो?
त्यति बेला त भर्खर त म उहाँबाट आएको थिएँ।
अनि तिमीलाई भेट्न आइरहन्थ्यो त्यो मान्छे?
म त्यहाँ धेरै भएको थिएन, त्यहाँ त्यही महिना मात्रै हो त्यहाँ आएको।
अनि तिमीलाई भेटिरहन्थ्यो त्यो मान्छे? नाटक नगरेर छोड्या मान्छेले भेट्न आउँछन् कोही?
म त्यही महिनामा त्यहाँ आएको हो कि।
ए तिम्रो पेटमा 3 महिना भएपछि तिमी आयो?
नाइ, 3 महिना भइसकेको छ होइन, त्यही महिनामा आएको।
ए जुन महिनामा रह्यो त्यही महिनामा आएको हो?
त्यही बसेको। त्यसपछि मैले त्यहाँ बसेँ, आएको।
तिम्रो खास गरी मिन्स रोकिएको माघमा हो कि फागुनमा हो?
मेरो माघमा।
कुन महिनामा ठ्याक्क मिन्स रोकिया तिमीलाई आफूलाई याद होला नि?
माघमा भएको। माघमा।
माघमा हो? होइन होला, माघमा उसले पुसमा भन्दै थियो त उसले त।
कसले?
त्यो एकजना टिकापुरको मान्छे भेटेको थियो।
हजुर।
त्यो पुस हो कि माघ हो कि ठ्याक्कै तिम्रो मिन्स रोकेको?
माघमा हो।
माघ कति गते हो?
3 गतेको।
षड्यन्त्रको चक्रव्यूहको पुरा जालो तयार भएपछि कैलाली जिल्ला अदालतमा मुद्दा दर्ता भयो। मुद्दा निरन्तर बहस बुझ विस्तार हुँदै अघि बढ्यो। म त्यति बेलासम्म मेरो पक्षमा प्रमाण सबै बलिया छन्, म माथि लागेका सबै आरोप मिथ्या साबित हुनेछन् भनी ढुक्क थिएँ। मेरो पक्षबाट कानुनकर्मी नील प्रसाद तिवारीले बहस गरिरहनु भएको थियो। हामीले अदालतसँग एउटा मात्रै अनुरोध गरेका थियौँ, सबै प्रमाण हाम्रो पक्षमा छन्, थप प्रमाण बलियो बनाउन डिएनए को आदेश दिइयोस्। 2072 साल फाल्गुन 8 गतेको बहस पश्चात न्यायाधीश यज्ञराज उपाध्यायले 2072 साल चैत्र 18 गतेको पेशी तोक्दै भन्नुभयो, चैत्र 18 गते तपाईहरूलाई डिएनए को आदेश दिन्छु, लाग्ने खर्च सबै बसन्तजीले जम्मा पारिराख्नुहोला। म खर्च जुटाएर डिएनए गरिने अनि आफू निर्दोष साबित हुने आशामा थिएँ। चैत्र 18 गते एका बिहानै मैले कानुनकर्मी नीलप्रसाद तिवारीलाई टेलिफोन गरेँ। डिएनए आदेश लिनु सर, म धनगढी आइरहनु परेन, आदेशमा उल्लेख भए अनुसार गरौँला भनी कुरा गरेँ। उहाँले हुन्छ भन्नुभयो। तर 2072 साल चैत्र 18 गते कैलाली जिल्ला अदालतमा न्यायाधीशले के गरे, कसको दबावमा आएर यो सब गरे, एकपटक यो अडियो सुन्नुहोस् त।
त्यही त झुटा बोल्ने खाले नैतिकता नभएको न्यायाधीश हो कि सर। हजुर हजुर।
के भन्छ त्यो, म बिहान 6 बजीदेखि लिएर साँझ 6 बजीसम्म त्यहीँ थिएँ अरे, त्यो अदालतमै थिएँ अरे, के अरे तपाईँको वकिल आउँदै आएको होइन, तपाईँ किन झुटा बोल्नुहुन्छ भन्छ कि मलाई।
कसले? म गएर ल आदेश गर्दैछु भनेर सरले न्यायाधीशले बुझ्याएन ल आदेश गर्छु भने मैले भने ल आदेश हुन्छ भनेर भने मैले अनि यस्तो यस्तो हो श्रीमान भनेपछि ल आदेश गर्छु भन्यो, पछि फैसला हानेछ कि।
त्यो खास के त्यो गर्न मिल्छ कि नै के सर, त्यो त्यस्तो गर्न मिल्छ कि मिल्दैन सर?
गर्न त नैतिकताले नमिल्ने हो, अब कानुन अब त्यो अब काजी कलम उसैको हातमा होइन, अधिकार अब गर्यो, तर नैतिकताले त म यो आदेश गर्छु वकिल साहब ल तपाईँ जानुहोस् भनेपछि त फेरि त्यस्तो गर्न नमिल्ने हो।
त्यो हजुरले त्यो भन्दाखेरि, हजुरले त्यो सुन्दाखेरि अरू पनि थिए त्यहाँ वकिलहरू?
थिए त दुई तिनजना वकिल अरू थिए त्यहाँ बसेका।
त्यो 18 गतेको फैसलामा अब फैसला खास कति बेला हानेर रहेछ सर? साँझ हानेछ कि दिउँसोतिर?
साँझ साँझ हान्ने साँझ
ए साँझ हान्यो भनेपछि ए साँझतिर फैसला हान्दैछ। अनि सरले त्यो भन्दाखेरि कम्तीमा पनि म आज आदेश दिन्छु भनेर भनेको थियो है।
आदेश गर्छु भने मैले यहाँ पछि हाम्रो उसँग छलफलमा नै उठाएँ त्यो कुरा।
अनि के भयो सर पछि?
अब के गर्ने, गऱ्यो त गरिहाल्यो, अब ठिकै छ। अब अपिलको म्याद आउला तपाईँलाई होइन, अहिले बर्खा पनि छ, यो बाटोघाटो ब्लक हुन्छ, अब म्याद आउला, आएपछि अपिल हालौँला।
भनेपछि त्यो न्यायाधीशका विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन मैले मिडियाबाट?
पाएन, अब पाएन त नपाइने होइन, अब अदालतको माननी अवहेलना भन्ला फेरि के भन्ला होइन, त्योभन्दा बरु अपिल हालौँ न, यसको विरुद्धमा हाल्ने त अपिलै हो नि।
त्यही त के, त्यस्तो नगर्नुपर्ने, एउटा वकिल साहब जस्तो मान्छेलाई कम्तीमा आश्वासन दिएर झुटा चाहिँ नगर्नु पर्ने, नबोल्नु पर्ने नि त न्यायाधीशले पनि।
त्यही त झुटा बोल्ने खाले नैतिकता नभएको न्यायाधीश हो कि सर।
अनि हजुरले त्यो कानुनको तर्फबाट वकिलहरूले केही मुद्दा हाल्न पाउँदैन न्यायाधीशलाई?
त्यो उसको अधिकार हो, हेर्नुहोस् होइन, अब हान्यो
होइन, अधिकार भए पनि झुटा बोल्न पाउने कि नपाउने? न्यायाधीश जस्तो गरिमामय पदमा बसेका मान्छेले झुटा बोल्न पाउने कि नपाउने?
पाउँदैन, नैतिकताले त नपाउने हो। अब कानुनमा त अब के गर्ने, उसो मैले फैसला हान्ने देखेँ हान्ने मन सकियो, तर
अनि तपाईँले फैसला हान्नु थियो भने किन झुक्क्याउनु भयो त? झुक्क्याउनु ए न्याय प्रणालीमा कसरी जनताले विश्वास गर्ने त?
त्यही त झुक्क्याउनु नहुने नि त, झुक्क्याउनु नहुने। अब त्यो त भने मैले, अब भनेर के गर्ने, फैसला गरिसकेपछि गऱ्यो गऱ्यो, मैले भने नि गएर फेरि भने फैसला गरेपछि तपाईँले यस्तो हुँदैन, फैसला गर्नु।
भनेपछि ए पछि जानुभयो, भेट्नुभयो हजुरले न्यायाधीशलाई? पछि न्यायाधीशलाई भेट्नुभयो त?
पछि पनि गएर मैले भने नि त, श्रीमान फैसला हानिदिनु भएछ, यो आदेश गर्छु भन्नुभएको थियो भन्ने भने अर्को दिन होइन।
हजुर,
अब फैसला लगत पनि काट्नुपर्ने, फैसला हानिदियो भने के भन्ने
मतलब के अरे त्यो प्रमाणहरू खासै केही पुगेकै छैन, तपाईँको उसको प्रमाण मिलेकै छैन, तर पनि कस्तो न्यायाधीश के भयो जस्तो लाग्छ सर हजुरलाई यो विषयमा अलिकति के भयो होला?
होइन, माथि त उल्टिन्छ, मुद्दा माथि उल्टिन्छ,
माथि प्रमाण केही पुगेको छैन उसँग, प्रमाण केही छैन, तपाईँको हाम्रो प्रमाण बलियो छ तर पनि हामीले हार्नु के
केही छैन। न त्यत्रो हस्पिटलको कागज छ, अब त्यो छ, न डिएनए चेक गरेको छैन, केही छ, त्यत्तिकै माथि उल्टिन्छ। यसले आफ्नो रगत काट्नलाई हानिदियो कि साला
यो मतलब आफू छिटो यो अल्झनबाट उम्कनलाई गरिदियो, त्यो पनि हुनसक्छ। भित्रबाट केही चलखेल त भयो होला कि नहोला?
ठिकै छ, अब अपिलसम्म दुःख पाउनु पऱ्यो भनेपछि त्यही हो। को मसित के काम थियो त्यो?
काम केही छैन। मैले भने हाम्रो वकिल साहब जानुभएको थियो, हाम्रो किन के अरे मैले भने कहाँ झुटो बोल्नुहुन्छ, मेरो वकिल साहबले झुटो बोल्नु भनेको म बिहानबाट साँझ छु अरे, तपाईँको वकिल आएकै होइन अरे, तपाईँ अहिले चाहिँ
त्यो तिनीहरू आएकै थिएनन्। मैले त्यहाँ गएर न्यायाधीशलाई फर्स्ट आवरमा 11 बजे बेन्च बस्ने बित्तिकै गएँ। तिनीहरू न त्यसको वकिल आएको थियो न तिनीहरू आएको थियो, अरू वकिल दुई तिनजना बसेको थिए, म गएको थिएँ, तिनीहरू आएकै थिएनन्। तिनीहरू नआउँदै म फर्स्ट आवरमै बेन्च बस्ने बित्तिकै गएको थिएँ।
2072 साल चैत्र 18 गते डिएनए आदेश दिन्छु भनेर बोलेका न्यायाधीश यज्ञराज उपाध्यायले सम्मानित मर्यादित अदालतको गरिमामय फैसला गर्ने स्थानमा आसीन भएर झुटा बोले, जुन तपाईले कानुनकर्मी नीलप्रसाद तिवारीसँगको कुराकानी सुनिसक्नुभयो। उनले मेरो तर्फबाट बहस गरिरहनुभएका वकिललाई डिएनए आदेश तयार पार्छु भनी फिर्ता पठाए, तर साँझ 4 बजे एक पक्षीय ढङ्गले फैसला गरे नाता प्रमाणितको। यो भन्दा ठुलो बेइमानी के हुन सक्छ? नेपालको न्याय प्रणालीमा विश्वास गर्नुपर्छ। अरूतिर जेसुकै भए पनि अदालत र न्यायाधीश निष्पक्ष हुन्छन् भन्ने ठान्नु फगत भरम मात्र साबित भयो। न्याय प्रणालीमाथिको विश्वास उड्यो।
यो देशमा व्यवस्था परिवर्तन भयो भनेर जुन गर्व गर्थेँ म, त्यो दिनबाट म आफैलाई प्रति प्रश्न गर्न थालेँ, कहिले हुन्छ आमूल परिवर्तन? अघिल्लो दिनसम्म बसन्त र दीक्षाको केसमा डिएनए दिनुपर्छ, प्रमाण बसन्तको पक्षमा बलियो हुँदाहुँदै पनि महिला हो, उसको आत्मसन्तुष्टिका लागि पनि डिएनए प्रक्रियामा जानुपर्छ भन्ने न्यायाधीशले रातारात किन सोच परिवर्तन गरी एकाएक नाता प्रमाणितको फैसला हाने? किन हाने एकाएक? यसको पछाडि कसले गर्यो चलखेल? डिएनए परीक्षणबाट के समस्या उत्पन्न हुने थियो? के समस्या देखे डिएनए परीक्षणमा उनीहरूले अनि एकाएक नाता प्रमाणितको फैसला हाने? यी धेरै प्रश्नहरू अहिले पनि अनुत्तरित छन्। दर्शक महानुभावहरू, अब केही प्रमाणसँग सम्बद्ध विषयवस्तुको चर्चा गरौँ। दीक्षा ढकालले अदालतमा दायर गरेको नाता प्रमाणितको मुद्दामा 2070 साल चैत्र 15 गते बसन्तसँगको सम्पर्कमा म गर्भवती भएँ, म अविवाहित महिला हुँ, मलाई प्रेम गर्छु भन्यो भन्ने जस्ता गम्भीर झुटा एकसाथ धेरै उल्लेख गरेकी छिन्। यिनको जवाफमध्ये अविवाहित हुँ भन्ने र बसन्तको सम्पर्कमा गर्भवती भएँ भन्ने विषयको जवाफी अडियो यहाँले अघि सुनिसक्नु भएको छ। माघ महिनामा श्रीमानसँगको यौन सम्पर्कसँगै माघको 3 गतेबाट उनको मिन्स रोकियो। त्यसपछि 2-2.5 महिनापछि मात्रै उनी लम्की पुगिन्। यो घटनाबाट एकपटक घोत्लिएर सोच्नुहोस् त। अब अर्को कुरा सबैलाई थाहा छ, बच्चा 9 महिना पुरा गरेर जन्मिने सामान्य प्राकृतिक सिद्धान्त छ। तर दीक्षाले उल्लेख गरेको मुद्दाको बेहोरामा चैत्र 15 गतेको सम्पर्कबाट गर्भवती भए भनी उल्लेख गरे अनुसार बच्चा 2071 साल पौषमा जन्मनु पर्ने हो। दीक्षाले कार्तिक 22 गते धनगढीको सेती अञ्चल अस्पतालमा बच्चा जन्माइन्। मुद्दामा उल्लेख गरिएको घटनाक्रमलाई आधार मान्ने हो भने श्रीमान उपेन्द्र पाण्डेको संसर्गबाट माघमा मिन्स रोकिएको भनाइ अनुसार कार्तिकमा महिना पुगेरै जन्मेको देखिन्छ बच्चा। यो उनकै श्रीमान उपेन्द्रको हो भन्ने कुरा ठोकुवाका साथ भन्न सकिन्छ। यति मात्र होइन, अर्को रहस्यमय कुरा त के छ भने बसन्तसँग चैत्र 15 गतेको शारीरिक सम्पर्कबाट जन्मेको भनिएको बच्चा कार्तिक 22 गते 7 महिनामै 4 किलोको जन्मियो। 7 महिनामा 4000 ग्रामको बच्चा जन्मेको सेती अञ्चल अस्पतालको रेकर्डमा अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो कार्डमा प्रष्ट माघमा मिन्स रोकिएको भन्ने पनि उल्लेख छ। यो सबै प्रमाण हुँदाहुँदै म माथि अन्याय गर्दै राजनैतिक पूर्वाग्रह र रिसिपी साध्दै नेपाली काङ्ग्रेस समर्थक न्यायाधीश उपाध्यायले डिएनए दिन्छु भनेर झुक्क्याएर फैसला गरेको प्रति मैले त्यति बेला आपत्ति व्यक्त गरे तापनि अदालतको फैसला विरुद्ध बोल्न सकेन, किनभने मलाई त्यति बेला अदालतको फैसला विरुद्ध बोल्ने बित्तिकै उनीहरूको पहुँचमा थियो, सत्ता उनीहरूको पहुँचमा थियो, उनीहरू सत्ताका सन्निकट थिए। त्यसकारण मलाई त्यति बेला अदालतको मानहानि गरेको र अवहेलना गरेको अर्को मुद्दा लाग्न सक्थ्यो र मलाई सिधै उनीहरू चाहिँ कानुनी कारबाहीको दायरामा लिन सक्थे। त्यसकारणले मैले त्यति बेला आफूमाथि अन्यायपूर्ण व्यवहार हुँदाहुँदै पनि मैले छातीमाथि ढुङ्गा राखेर कानुनको फैसलालाई स्वीकार्नु पर्ने भन्दा अर्को विकल्प मसँग थिएन। आदरणीय दर्शक महानुभावज्यूहरू, अदालतको फैसला मान्नुको विकल्प मेरो सामु थिएन। एकपटक पुनरावेदन गर्ने सोचेँ, गरेँ, सबै प्रमाण पेश गरेँ डोटीमा, तर जिल्ला अदालतले गरेका सङ्गीन ज्यानमारा राजद्रोहका मुद्दा बाहेकका अन्य मुद्दामा पुनरावेदन अर्थात् उच्च अदालतले फैसला उल्ट्याएको नजिर रहेनछ। झन्झट र लफडामा पर्न चाहँदा रहेनछन्। उच्च अदालत डोटी दिपायलबाट डिएनए आदेश पाउने आशा पनि आशामै सीमित रह्यो। नाता प्रमाणित कायम भयो। म कानुनी राज्यको नागरिक र समाजको जिम्मेवार मान्छे भएकाले आफू निर्दोष हुँदाहुँदै पनि चलखेल गरी नाता कायम गरियो, तर पनि मान्नुपर्ने बाध्यता आयो। मान्न तयार भएँ। मैले घरमा व्यवस्था गर्छु भनी आग्रह गरेँ, तर दीक्षाले मलाई धनगढीमा या हाइवेमा ठुलो पसल चाहियो, तेरी जोही जस्तो गाउँमा गाई गोरु कुखुराको मल सोर्ने जस्तो ठानिस, म जान्न त्यो अनपढ गँवार बस्ने गाउँमा भन्दै अंशबन्डाको मुद्दा लड्छु, अंश लिन्छु भनी उनले कैलाली जिल्ला अदालतमा अंशबन्डाको मुद्दा दायर गरिन्। अंशबन्डा मुद्दा चल्यो। अदालतले आफ्ना सबै प्रक्रिया पुरा गर्यो। मसँग भएको सम्पत्ति, बैंक खाता सबै जाँचबुझ गर्यो। सम्पत्तिबारे जाँचबुझ गर्न आएका अदालतका कर्मचारीले समेत तपाईलाई फसाइएको सर, मैले आजसम्मको भोगाईमा 7 महिनामा 4000 ग्राम अर्थात् 4 किलोग्रामको बच्चा जन्मेको कहीँ सुनेको छैन, देखेको छैन। उसको श्रीमान या अन्य कसैको बच्चा हो त्यो। मैले जे भयो भयो सर भन्ने प्रतिक्रिया जनाएँ। मेरा विरुद्ध विभिन्न मान्छेहरू, विभिन्न झुन्डहरू स्थानीय तहदेखि अदालतसम्म विभिन्न पक्ष, विभिन्न साहस, विभिन्न स्वार्थका साथ लागेका थिए। एक पक्ष आफ्नो रिस फेर्न पुरै शक्ति प्रयोग गरिरहेको थियो भने अर्को पक्ष अंशबन्डा दिलाएर ठुलो रकम हात परेपछि दीक्षालाई अलिअलि दिएर बाँकी सबै झ्वाम पारौँला भनेर लागेको थियो। त्यो दाउमा थियो। यो कुरा यसरी प्रष्ट हुन्छ, यसरी पुष्टि हुन्छ कि अंशबन्डा दाबी गर्दा आफू एक्लैको माग गर्नुपर्ने, आफू आफ्नो मात्रै माग गर्नुपर्ने दीक्षाले आफूसँग भएको बच्चाको अंश समेत माग गरिन्। तर उनले त्यति बेला के गर्नुपर्ने थियो भने उनलाई बसन्त जैसीसँग बस्ने यदि रहर थिएन भने पनि आफ्नो नामको मात्रै अंश माग्नुपर्ने थियो। तर उनले त्यो स्वार्थमा परेर, त्यो प्रलोभनमा परेर आफू र आफ्नो बच्चाको दुईवटा भाग अंश दिलाइ पाऊँ भनेर अंश दाबी गरिन्। उनले त्यति बेला अंश होइन, बच्चाको अंश होइन, लालन पालन खर्च माग्नुपर्ने, तर त्यहाँ अंश बन्डाको मुद्दाको बेहोरामा आमा छोरा दुवैको अंश दिलाइ पाऊँ भनियो। यो भन्नुको पछाडिको रहस्य बारे नाम नखोल्ने शर्तमा एक दिन अदालतका एक कर्मचारीले भने, सर मेरो नाम नभन्नुहोला, मैले दीक्षा, उनको वकिल र केही दीक्षाका मान्छेहरूले अदालतको परिसरमा कुरा गरेको सुनेको थिएँ सर। एक भाग माग्यो भने व्यापार गर्न पुग्दैन, दुवैको भाग माग्दै निवेदन लेख्नुपर्छ। आमाको भागमा 10 लाख आयो भने बच्चाको भागमा पनि 10 लाख आउँछ, जम्मा मिलाएर 20 लाख हुन्छ, जम्मा मिलाएर 20 लाख हुन्छ। यस्तो योजना बनाइयो 20 लाख पाउने। तर अफसोस उनीहरूको त्यो सपना अदालतको अंशबन्डा फैसला आएसँगै बालुवामा पानी खन्याए जस्तो भयो, उडायो सपना सबै हुरीले भने जस्तो भयो। अदालतले सम्पत्ति विवरण माग गर्छ, त्यसपछि पेश गरेको सम्पत्ति विवरण ठिक छ कि छैन भनेर एक अर्को पक्षलाई सोध्छ, बुझ्छ, समय दिन्छ अनि त्यसपछि बल्ल फैसला गर्छ। यो मुद्दामा पनि त्यही भएको थियो। अदालतले मसँग जे थियो त्यही बारे 2074 साल फाल्गुन 14 गते फैसला गर्यो। जम्मा परिवारको 7 भाग मध्ये आमा छोराको 2 भाग दिनु भन्ने फैसला गर्यो। कति पो झर्ला र खाउला भनी र्याल चुहाएकाहरू लाखा पाखा लागे। 2075 सालमा आएर दीक्षाले अदालतको फैसला अनुसार आफूले पाउनुपर्ने अंश आदरणीय व्यक्तित्वका सामु आफ्नै हातले कागज लेख्दै भरपाई गरी बुझाएर लगेर गइन्। अदालतको फैसला चित्त नबुझे अपिलका लागि पठाएको म्यादपत्र र फैसला पत्र प्राप्त भएदेखि बाटोको म्याद बाहेक 35 दिनभित्र दीक्षाले उच्च अदालत दिपायलमा फैसला पुनरावलोकनका लागि अपिल गरिसक्नु पर्थ्यो। आज 2077 साल सुरु भइसकेको छ, अर्थात् 2 वर्ष नाघिसकेको छ। अब यो विषयमा अदालतमा कुनै उजुर बाजुर लाग्दैन। अरू प्रकारले व्यर्थै रोइलो मिडियाबाजी गरेर कुनै उपलब्धि हुनेवाला छैन। त्यति बेलै अरूको कुरामा नलागेर आफ्नो श्रीमानलाई पक्रेर उसैसँग हक मागेका भए आमा बच्चा दुवैलाई न्याय हुने अवस्था सिर्जना हुन सक्थ्यो। अदालतको फैसलापछि आफ्नो भाग बुझेर लगिसकेपछि पनि अनेकौं नाटक गरेको जिल्ला प्रहरी कार्यालय कैलालीमा निवेदन, प्रदेश सभा महिला सदस्यहरू कहाँ उजुरी, स्थानीय तह न्यायिक समितिमा फिराद, इलाका प्रहरी कार्यालय मोतीपुरमा मुद्दा गरेको कुरा लम्कीवासी सबैले प्रष्ट देखेकै छन्। माथिल्लो अदालत बाहेक अदालतले गरेको फैसला सामुन्ने अन्य निकाय बोल्ने कुरा नै हुँदैन। आदरणीय दर्शक महानुभावज्यूहरू, अन्त्यमा म के भन्न चाहन्छु भने डिएनए आदेश दिन्छु भनी अदालतले झुक्क्यायो। मेरो पक्षमा सबै प्रमाण हुँदाहुँदै ममाथि अन्याय गर्दै नाता जबरजस्ती कायम गराइयो। मैले कानुनको निर्देशन स्वीकारेँ, तर मैले त्यति बेलै अदालत परिसरमै भनेको थिएँ, चलखेल जबरजस्ती नाता कायम त गराइयो, तर वास्तविक रूपमा मन वचनका साथ भित्र हृदयबाट यो नाता मेरो शरीरमा एक थोपा रगत र एक मुठी सास रहेसम्म म कुनै पनि हालतमा कदापि स्वीकार्न सक्ने छैन। मनले मान्नेवाला छैन। तपाईहरूले जे गर्नुभयो गलत गर्नुभयो। दीक्षालाई न्याय होइन अन्याय गर्नुभयो। बच्चाको आफ्नो वास्तविक बाउ पाउनुपर्ने हक तपाईहरूले छिन्नुभयो। तपाईँहरूले अपराध गर्नुभएको छ। हुन त जति बोले पनि अदालतको फैसला मान्नुको विकल्प थिएन मेरो सामु। अन्यायमा पिल्सिएँ, पिल्सिँदै गएँ। दर्शक महानुभावहरू, 2070 साल माघमा बर्दियाको शान्ति बजार उपेन्द्र पाण्डेको घरदेखि सुरु भएको दीक्षाको यात्रा 2075 सालमा बसन्त जैसीबाट आफ्नो भागमा परेको सम्पत्ति बुझ्दाको अवस्थामा आएर टुङ्गियो।
यो बीचमा प्रस्तुत विषयवस्तु तपाईले ध्यान दिएर सुन्नुभयो होला। पेश गरिएका सनसनीपूर्ण अडियो पनि सुन्नुभयो। घटनाको वास्तविकता तपाई सामु पस्किने कोसिस मात्र गरेको हुँ। अर्को बसाइमा यो घटनासँग सम्बन्धित अन्य रहस्यमय आयामहरू तपाईहरूको माझमा लिएर आउने नै छु। आफ्नै सत्य घटनामा आधारित पीडादायी मार्मिक दर्दनाक कथाको आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। तपाई भने हाम्रो परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभी हेर्दै गर्नुहोला। अन्तिममा जाँदा जाँदै महिला अधिकार प्रयोग गर्ने नाममा म जस्तै निर्दोष पुरुषहरू गलत नियत र स्वार्थ भएका चरित्रहीन महिलाले गलत प्रयोग गर्दै शिकार गरे जस्तो अरू कोही शिकार नहुन् भन्नका लागि यो यथार्थ घटना बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्दछु। अन्य न्यायप्रेमी, परिवर्तन प्रेमी, स्वच्छ भावले महिला अधिकार र आन्दोलन अनि सत्यताको पक्षमा 70 साल झैँ अडिग महिला मुक्ति अभियन्ताप्रति हार्दिक हार्दिक सलाम गर्दै बिदा हुन्छु। नमस्कार।